Hello guys, welcome to my channel. आज चाहिँ म के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ जुन हिजो तिनकुनेमा भयो नि आन्दोलन, शान्तिपूर्ण आन्दोलन हुने भन्ने कुरा भएको थियो, तर पछि गएर एकदमै तनावग्रस्त भयो एक होइन। अनि दोस्रो कुरा के भयो भन्दा आन्दोलनमा आउने मान्छेहरू सबैजनाले आफ्नो मानवता बिर्सिए होइन, आफूले आफूलाई बिर्सिए, आफू को भन्ने कुरा बिर्सिएर चाहिँ नि अब हामी जस्तै मान्छेले कति पैसा लगानी गरेर खोलेको पसल हुन्छ होइन, कतिजनासँग ऋण मागेको होला, कतितिर ऋण तिर्नु होला, 2-4 हजार व्यापार होला कि भनेर व्यापार गर्न बसेका मान्छेहरूको सामान चोरेर आफ्नो इच्छा, आफ्नो आकाङ्क्षाहरू परिपूर्ति गर्न खोजे उनीहरूले। यो चाहिँ मलाई एकदमै गलत लाग्यो होइन। योबाट के थाहा पाइयो भनेपछि हामी हुन त नेपाली नै हौ नि त, नेपालीहरूमा चाहिँ अहिले मानवता भन्ने चिजै रहेन रहेछ। कस्तो दरिद्रता आएको होइन, कस्तो अलिकति पनि लाजै नभएको, अलिकति पनि हुन्छ नि, कसरी नदेखे नि माथिबाट भगवान्ले त देखिरहनु भएको छ नि त यो कुरा होइन। भगवान्ले देखिरहनु भएको छ भनेपछि भगवान्लाई नै बिर्सेर पाप के हो, धर्म के हो होइन, सबै कुरालाई बिर्सिएर अहिलेको प्रेजेन्ट यो अहिलेको अवस्था छ नि, त्यो अवस्थालाई पनि बिर्सिएर उनीहरूले चाहिँ त्यसरी चोरेका छन्। सबै कुरा बिर्सिएर क्या उनीहरू कुन दुनियाँमा होलान् होइन, कसरी यस्तो दिमाग आयो होला यसरी चोर्नुपर्छ भन्ने, कस्तो अलिकति नि मलाई यिनीहरू मानव हुँदै होइन जस्तो लाग्यो क्या। सायद यिनीहरू हिजो जो आन्दोलन गरे, बिच बिचमा जो आएर चोरी गरे, लुटपाट गरे, फटाहा गरे, तिनीहरूको नियतै देशमा शान्ति छाओस् भन्ने थिएन क्या। तिनीहरूले सधैँभरि लुटेरै खान पुग्थ्यो, चोरेरै खान पुग्थ्यो होइन, पुगिरहेकै रहेछ अहिलेसम्म। किनकि मेहनतीहरूले त्यसरी चोर्दैनन् क्या कहिले पनि, मेहनतीहरूले त्यसरी कहिले चोर्दै चोर्दैनन् कि। त्यस्ता चोर्ने व्यक्तिहरू छन् नि, सधैँभरि चोरेरै खाएका हुन् क्या तिनीहरूले, चोरेरै यति ठुलो भएका हुन्। तिनीहरूको परिवारहरू पनि तिनीहरूले जसले जसले चोर्यो नि तिनीहरूको परिवार जति सबै चोरेर अगाडि बढेको रहेछन् भन्ने कुरा चाहिँ मैले बुझेँ। यस्ता चोरहरूलाई चाहिँ मार्नुपर्ने हो क्या खासमा। ल हेर्नुहोस् त, तपाईँ हामीले जस्तै दुःख गरेर के दुई चार पैसा होला कि भनेर पसल खोलेको होइन त, यसरी चोर्नुहुन्छ त? होइन, मेरो पसल छैन र पनि मैले चाहिँ यसरी सोचेँ क्या, आफ्नो पसल छैन, मेरो पनि छैन, र पनि अर्काले 2 रुपियाँ आम्दानी हुन्छ कि फाइदा हुन्छ कि भनेर खोलेको पसल हुन्छ, त्यसरी पसलको सामान त्यसरी चोरेर लानुहुन्छ त? हुँदैन नि त। यो त एकदमै सरासर गलत हो।